नेपालको राजनीति अहिले नयाँ दिशातर्फ मोडिएको छ। कुनै दिन समग्र नेपालीको दिलमा छाएका खड्ग प्रसाद ओली अहिले भने युवाहरूको आलोचनाका प्रमुख पात्र बनिरहेका छन्। यो अवस्थामा एउटा गहिरो प्रश्नले उत्तर खोजिरहेको छ, के खड्ग प्रसाद ओली पुनः सिंह झैँ गर्जनेछन् वा नयाँ युगले उनलाई विदा गर्नेछ? नमस्कार, डिभाइन स्टेप्सको निर्वाचन संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो संस्करणमा हामी तटस्थ रहेर तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओलीको राजनैतिक व्यक्तित्वको बारेमा छोटो विश्लेषण गर्नेछौँ। लामो समयदेखि देशमा सरकार विरोधी गतिविधि बढिरहेका थिए, तर सरकार भने त्यसप्रति अनभिज्ञ थियो। अर्कोतर्फ धमिलोमा माछा मार्ने दाउ हेरिरहेका षड्यन्त्रकारीहरूको गतिविधिप्रति गुप्तचर संयन्त्र निकम्मा थियो। यही अकर्मण्यताले भदौ 23 र 24 गते नेपालको इतिहासमा एउटा नयाँ आयाम थपियो। सडकमा आक्रोशित युवाहरूको भिड र सिंहदरबारभित्र बेपरवाहका साथ सत्ताको बागडोर सम्हालिरहेका खड्ग प्रसाद ओली लामो समय अगाडिदेखि जरा गाडेको भ्रष्टाचार र त्यसप्रति उदासीन सरकार, जनताका प्रतिनिधिहरू सङ्ख्याको खेल र कुर्सीको भागबण्डमा अल्मलिरहे। विकासले गति लिन सकेन। युवाहरूले देशभित्र आफ्नो भविष्य देखेनन्। दिनानुदिन उनीहरू बाहिरिँदै गए। जो देशमा बाँकी रहेका थिए उनीहरूले पनि सरकारबाट आश मारे। फलस्वरूप उनीहरूमा आक्रोश बढ्दै गयो। परिवर्तनका आवाजहरू उठाउन थाले, तर सरकारले सुनेन। यसैबाट सुरु भएको सामान्य विरोध कसरी जनविद्रोहमा बदलियो, जसले एउटा युगको अन्त्य गर्ने सङ्केत दियो। आउनुहोस् आज विश्लेषण गरौँ नेपालका प्रभावशाली र उत्तिकै विवादास्पद नेता खड्ग प्रसाद ओलीको राजनैतिक विरासतको। आगामी फागुन 21 गते हुन लागिरहेको निर्वाचनमा उनी फेरि फर्केलान् वा उनको सूर्य अस्ताउँदै जानेछ? लामो समय अगाडिदेखि युवाहरूले सामाजिक सञ्जाल मार्फत आफ्ना खबरदारी गरिरहेको थिए। यसैले सरकार आत्तियो र एकाएक सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो। बस युवाहरूलाई के चाहियो, यही बहानामा उनीहरूले आफ्नो विद्रोहलाई फैलाए, जुन जनविद्रोहमा परिणत भयो। प्रमुख सामाजिक सञ्जालहरू त बन्द थिए, तर सृजनशील युवाहरूले टिकटक, डिस्कोर्ड र गेमिङ एपहरूबाट आफ्नो सञ्जालमा व्यापकता ल्याए। यही अवसरमा वैदेशिक चालबाजहरू जो हिलोमा माछा मार्ने दाउ कुरिरहेका थिए, उनीहरू सक्रिय हुने मौका पाए। भाद्र 23 को आन्दोलन नियन्त्रणभन्दा बाहिर गयो। 21 जना निर्दोष युवाहरू मारिन पुगे। देश स्तब्ध भयो। फलस्वरूप भाद्र 24 को विद्रोह उग्र बन्दै गयो। अनन्त सेनाको सल्लाहपछि ओलीले राजीनामा दिए। यो केवल सरकारको पतन थिएन, लामो समयदेखि देशमा जरा गाडिरहेको भ्रष्टाचार, बेरोजगार र राजनैतिक सिन्डिकेट विरुद्धको ज्वालामुखी थियो। सबैको मनमा उब्जियो, केपी शर्मा ओली असफल राजनैतिक व्यक्तित्व। पर्खनुहोस्, केपी शर्मा ओलीलाई असफल नेताको रूपमा मात्र हेर्नु अन्याय हुन्छ। उनको व्यक्तित्वका केही यस्ता पाटाहरू छन् जसले उनलाई नेसनल आइकन बनाएको छ। पहिलो हो अडिग राष्ट्रवाद। उनी एक अडिग राष्ट्रवादी नेता हुन्। सन् 2015 भारतले नेपालमाथि लगाएको आर्थिक र व्यापारिक नाकाबन्दी, यो समयमा उनले लिएको अडानले नेपालको स्वाभिमानले नयाँ उचाइ पायो। दशकौं अगाडिदेखि कसैले उच्चारण समेत गर्न नसकेको नेपालको गुमेको भूमिको बारेमा उनले बोलेनन् मात्र, औपचारिक रूपमा नेपालको नयाँ नक्सा निकालेर ती भूमिहरू नेपालको भएको दाबी गरे। अर्को हो ओलीले देखाएको विकासको सपना, चाहे उखान टुक्काबाटै किन नहोस्। ओलीले नेपालीहरूलाई विकासको सपना देखाए। मध्य पहाडी राजमार्गको सुरुवात, लामो समयदेखि अड्किएर बसेको हुलाकी मार्गलाई कार्यरूप दिनु, सुरुङ मार्गको निर्माण सुरु गर्नु, वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउनु, चीनसँगको पारवाहनमा वृद्धि ल्याउनु र देशमा जलविद्युतको उत्पादन र व्यापार व्यवस्थापनमा समेत योगदान दिए। राष्ट्रसङ्घको विकास प्रतिवेदनले यही ओलीको कार्यकाललाई नेपालको आधुनिक विकासको कोसेढुङ्गा मानेको छ। यही समयमा नै लामो समयसम्म अड्किएर बसेको नेपालको आर्थिक वृद्धि दर 4.6 सम्म पुग्यो। सेयर बजारले उछाल मार्यो। यी कार्यहरू ओलीका प्रमुख योगदान थिए जसले उनलाई नेसनल आइकन पनि बनायो। हो, असीमित आवश्यकतामा बाँचेका हामी आम नेपालीहरूको लागि यी विकासका कार्यहरू सीमित थिए। विकासले गति लिन नसकेको साँचो हो। सरकार गतिहीन जस्तै देखिन्थ्यो, तर सरकारको गतिहीनताको लागि ओली मात्र जिम्मेवार थिएन। विपक्षीहरूको भूमिका देश विकासमा अहम हुन्छ। उनीहरू कम जिम्मेवार छैनन्। यही आरोह अवरोहको बीच एउटा प्रश्न उठ्छ, ओली कहाँ चुके? भनिन्छ, ख्याति र शक्तिले मानिसलाई अन्धो बनाउँछ। ओलीको हकमा पनि यो युक्ति अछुतो रहेन। उनमा बिस्तारै अहमता पलायो। सहपाठीहरूलाई मुसा र बिरालोको खेलमा सीमित राख्न पुगे। उनको कार्यशैलीले पार्टी र सरकार दुवैमा सामूहिक निर्णय भन्दा पनि आफ्नो इच्छा लाद्ने प्रवृत्तिको विकास भयो। पार्टीभित्र र बाहिर उनी निरङ्कुश हुँदै गएको आरोप लाग्यो। संवैधानिक नैतिकताको अभाव अर्को कारण बन्यो। उनले दुई दुई पटकसँग संसद भङ्ग गरे। संसद भङ्ग गर्नुको सट्टा शक्तिको बाँडफाँडको आधारमा सरकार सञ्चालन गरेको भए देशले गति लिन सक्थ्यो। भ्रष्टाचारप्रतिको मौनता अर्को प्रमुख कारण रह्यो। हो, ओली भ्रष्टाचारी थिएनन् र होइनन् पनि। भदौ 24 गते युवाहरूले उनको घरमा छापा मारे, कुना कुना खोज्यो, तर न धन फेला पर्यो न विलासिताका वस्तुहरू नै फेला परे। त केही किताबहरू फेला परे, अफसोस ती पनि जलाइए। तर ओलीको मूल कमजोरी भने उनका सहयात्री, सहपाठी र आफ्ना आसेपासेहरूले गरेको भ्रष्टाचारप्रति मौनता राख्नु थियो। वाइडबडी, ओम्नीकाण्ड, भुटानी शरणार्थी प्रकरण अनि ललिता निवास जस्ता मुद्दाहरूमा आफ्ना निकटतमहरूलाई जोगाउन खोज्दा जनतामा आक्रोश पैदा भयो। यी भन्दा अन्य थुप्रै भ्रष्टाचारका मुद्दाहरू थिए र छन् पनि, जसमा प्रमुख कार्यकारिणीको हैसियतले ओलीले मौनता छाए। यही मौनता उनको लागि घातक बन्यो। तेस्रो कारण थियो आलोचकहरूलाई तुच्छ सम्झनु। अधिकांश अवस्थामा उनी आफ्ना विरोधीहरूलाई घातक शब्दको प्रयोग गर्दैनन्, तर ठट्यौलीमा नै उनी आफ्ना आलोचकलाई यति होच्याउँछन् कि मानौ उनीहरूको अस्तित्व छैन। यही व्यङ्ग्यात्मक शैली उनको लागि घातक बन्यो। डिजिटल अनभिज्ञताले पनि उनी आलोचित भए। हो, सामाजिक सञ्जालका सञ्चालकहरू नेपालको प्रशासनिक घेराभित्र आउन चाहिरहेका थिएनन् र छैन पनि। तर उपयुक्त पूर्वाधारहरू खडा नगरिकन यी सञ्जालहरूमाथि प्रतिबन्ध लगाउनु उनको कमजोरी थियो। यहीँनिर उनी चुके। सामाजिक सञ्जालमा प्रतिबन्ध त लगाए, तर खुला जगतमा इन्टरनेट बाँकी नै थियो। राजनैतिक यात्रामा आरोह अवरोह खड्गप्रसाद ओलीको जीवनमा मात्र होइन, संसारका अधिकांश राजनेताहरूमा यही सिद्धान्त लागू हुन्छ। गिने चुनेका राजनैतिक व्यक्तित्वहरू मात्र अनन्तकालसम्म प्रशंसाका पात्रहरू छन्। राजनैतिक यात्रा त आरोह अवरोहको खेल हो। कहिले उदाउँछन्, कहिले अस्ताउँछन्। प्रश्न उठ्छ, अस्ताउने कसरी? सम्मानपूर्वक कि आलोचित भएर? खड्गप्रसाद ओलीको यही सफलता र आलोचनाका बीच अब अग्नि परीक्षाको पालो आएको छ। फागुन 21 नेपालको राजनीतिक इतिहासमा सबैभन्दा रोचक भिडन्त, झापा क्षेत्र नम्बर 5। एकातिर छ छ पटक निर्वाचित भएका राजनैतिक खेलाडी खड्गप्रसाद ओली र अर्कोतर्फ परिवर्तन र सुशासनको नारा लिएर ओलीकै गढमा छिरेका 35 वर्षीय बालेन शाह। यो केवल दुई व्यक्तिको बीचको लडाईँ होइन, यो त पुरानो राजनैतिक विरासत र नयाँ पुस्ताको बीचको युद्ध हो। दुवै पात्रहरू प्रशंसा र आलोचना खेपिरहेका छन्। फरक यति हो, एउटा चतुर राजनैतिक खेलाडी र अर्को भर्खर राजनीतिमा खुट्टा टेकेको सेलिब्रेटी। एउटासँग एमालेको सुदृढ सङ्गठन छ र अर्कोतर्फ युवाहरूको लहर। भिडन्त रोचक छ। मानिसहरू पर्खिरहेका छन्, झापाको माटोले कस्तो इतिहास लेख्ला। निर्वाचनको लागि अब केही दिन मात्र बाँकी छ। आशा गरौँ निर्वाचन तोकिएको दिनमै हुनेछ। नेपालको राजनीति अब व्यक्तिबाट प्रणालीतर्फ मोडिएको छ। आगामी फागुन 21 को निर्वाचनले ओलीको राजनैतिक भविष्य मात्र होइन, नेपालकै राजनैतिक दिशा तयार गर्नेछ। तपाईँलाई के लाग्छ, ओली फेरि सिंह झैँ गर्जनेछन् वा नयाँ युगले उनलाई बिदा दिनेछ? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। समय बलवान छ, कसैलाई पर्खँदैन। मतदान अवश्य गर्नुहोला। देश बचाउनेलाई गर्नुहोला, देश बनाउनेलाई गर्नुहोला। सबै हाम्रै हुन्। जय नेपाल।